में प्रभु प्यार को पिरो लो। शुभ कर्म करके पुण्य का, शुभ कर्म करके पुण्य का जीवन में बीज बोलो, सांसों के तार तार में। जीवन का एक एक पल अनमोल है खजाना, इनमें से एक पल भी नहीं लौट के है आना। आनंद रस से अपना अंतःकरण भिगो लो, अंतःकरण भिगो लो, सांसों के तार तार में। ज्ञानी की निशानी मीठी सी उनकी वाणी, मीठे से बोल में है प्रभु की झलक सुहानी। बोलो तो मीठे बोल ही अमृत हृदय में घोलो, अमृत हृदय में घोलो, सांसों के तार तार में। बीती का गम तू ना कर, वो मिट गया अंधेरा, खुलती जहाँ पे आंखें होता वहाँ सवेरा। तेरे द्वार प्रभु पधारे, अंतर के नैन खोलो, अंतर के नैन खोलो, सांसों के तार तार में प्रभु प्यार को पिरो लो, सांसों के तार तार में प्रभु प्यार को पिरो लो। शुभ कर्म करके पुण्य का, शुभ कर्म करके पुण्य का जीवन में बीज बोलो, सांसों के तार तार में प्रभु प्यार को पिरो लो, प्रभु प्यार को पिरो लो।
शान्ति। आज बाबाको मधुर महावाक्य 2078 चैत्र 5 गते, तारिक 19 मार्च 2022। आज विशेष बाबाले भन्नुभएको छ, यो खेल दुई चिजको आधारमा बनेको छ। त्यो दुई चिज कुन चाहिँ हो? एउटा वर्षा, अर्को श्राप।
बेहदको बाबाले आएर हामीलाई बेहदको सुखको वर्षा दिनुहुन्छ, अरू रावणले आएर हामीलाई श्रापित गर्नुहुन्छ। त्यही भएर यसलाई के भनिन्छ? दुःख लोक। दुःखधाम होइन, दुःखधाम भन्दैन, यसलाई के भन्छ? दुःख लोक, सुखधाम भनिन्छ। बाबाले आएर हामीलाई सुखधामको वर्षा दिनुहुन्छ। आज बाबाको अनमोल महावाक्य सुनौँ। मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई यस दुःखको लोकबाट निकालेर सुखको धाममा लैजाउन। धाम पवित्र स्थानलाई भनिन्छ। एकपल्ट मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई यस दुःखको लोकबाट निकालेर सुखको धाममा लैजान। धाम पवित्र स्थानलाई भनिन्छ। प्रश्न, यो बेहदको खेल कुन दुई शब्दहरूको आधारमा बनेको छ? यो बेहदको खेल कुन दुई शब्दहरूको आधारमा बनेको छ? कुन चाहिँ दुई शब्द हो? वर्षा अरू श्राप। उत्तर, वर्षा र श्राप। बाबाले सुखको वर्षा दिनुहुन्छ, रावणले दुःखको श्राप दिन्छ। यी बेहदका कुरा हुन्। देवी देवता धर्मकाले बाबाबाट वर्षा लिन्छन्। आधा कल्पपछि फेरि रावणले श्राप दिन्छ। तिमी बच्चाहरूलाई अब स्मृति आएको छ। हामी निराकारी दुनियाँमा रहन्थ्यो, फेरि सुखको पाठ खेल्यो। हामी नै देवता, क्षत्रिय, वैश्य, शूद्र बन्यो। अहिले ब्राह्मण बनेर फेरि देवता बन्छौ। गीत ओम नमो शिवाय। ओम शान्ति। यो हो बेहदको बाबाको महिमा। उहाँ सर्वोच्च भगवान हुनुहुन्छ, यो त सबैले जान्दछन्। सबैभन्दा उच्च भगवानको मत पनि अवश्य उच्च हुन्छ। त्यसैले भनिन्छ श्रीमत श्रेष्ठ श्रीमत अर्थात् श्रेष्ठ मत। सबै भक्तहरूले उहाँलाई याद गर्छन्। यहाँ हुनुहुन्छ भगवान, भगवती पनि हुनुपर्छ। पिता भएपछि माता पनि हुनुपर्छ नि। एकातिर हुन्छन् लौकिक मात पिता, अर्कातिर हुनुहुन्छ पारलौकिक मात पिता। लौकिक हुँदा हुँदै पनि कोही दुखी हुन्छ भने पारलौकिकलाई याद गर्छ। अहिले तिम्रो लौकिक सम्बन्ध पनि छ, पारलौकिक माता पिताले तिमीलाई पारलोकमा लैजाउनु हुन्छ, परलोकमा लैजाउनु हुन्छ। लौकिकलाई बन्धन भनिन्छ, जसमा दुःख हुन्छ। दुईटा पारलोक छन्, एक निराकार लोक जहाँ आत्माहरू रहन्छन्, दोस्रो साकारी लोक जसलाई सुखधाम भनिन्छ। एउटा शान्तिधाम, अर्को सुखधाम। बाबा आएर यस दुःखको लोक जसलाई मृत्युलोक अथवा पतित भ्रष्टाचारी दुनियाँ भनिन्छ, यहाँबाट लिएर जानुहुन्छ। यहाँ सबै छन् पतित। पतित उनलाई भनिन्छ, कसलाई भनिन्छ? जो विकारमा जान्छन्। सतयुगमा पावन सम्पूर्ण निर्विकारी हुन्छन्। पहिले पहिले लक्ष्मी नारायणको महिमा गाउँथ्यो, आफूलाई विकारी सम्झन्थ्यो। लक्ष्मी नारायण महाराजा महारानी पवित्र थिए, त्यसैले प्रजालाई पनि पवित्र भनिन्छ। त्यो हो सुखधाम वैकुण्ठ। नर्कलाई धाम भनिँदैन, धाम पवित्रलाई भनिन्छ। यो हो अपवित्र दुनियाँ। विश्व सुखधाम थियो, अहिले पतित भ्रष्टाचारी नर्क बनेको छ। कस्तो बनेको छ? एकदम नर्क भ्रष्टाचारी। अब सबैलाई सुखको धाममा लैजाउनु छ, त्यसैले अवश्य बाबा नै आउनु पर्छ। उहाँ आएर बच्चाहरूलाई सुखी बनाउनु हुन्छ। बाबा हुनुहुन्छ स्वर्गको रचयिता। भन्दछन्, हे बाबा, पहिला सुरुमा हजुरले हामीलाई स्वर्गको वर्षा दिनुभएको थियो। आधा कल्प हामी स्वर्गमा रह्यो, त्यसलाई भनिन्छ नै सूर्यवंशी चन्द्रवंशी राजधानी। बाबाले याद दिलाउनुहुन्छ, 21 जन्म तिमी स्वर्गमा रह्यो, 8 जन्म सतयुगको लागि, 12 जन्म त्रेताको लागि। यो सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ, भन्नुहुन्छ। के भन्नुहुन्छ बाबाले? भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। मैले तिमीलाई सबै थोक बताउँछु। निराकार बाबाले निराकार बच्चाहरूसँग कुरा गर्नुहुन्छ। भन्नुहुन्छ, यस साधारण तनको लोन लिएर मैले तिमीलाई सम्झाउँछु। आधा कल्प तिमी अशोक वाटिकामा थियो, फेरि तिमी शोक वाटिकामा आयो। सुख पुरा भएर दुःख आयो। वाम मार्ग मतलब नर्क। त्यसमा तिमीले दुःख पाउँछौ। फेरि बाबा आएर रावण राज्यबाट छुटाएर राम राज्यमा लैजाउनु हुन्छ। यो खेल यस्तै बनेको छ। बाबाले सुखको वर्षा दिनुहुन्छ, रावणले दुःखको श्राप दिन्छ। यो बेहदको कुरा हो। अहिले बाबाले तिमीलाई 21 जन्मको लागि सुखको वर्षा दिइरहनु भएको छ। भगवानले स्वर्ग रच्नुहुन्छ, त्यसैले स्वर्गको वर्षा मिल्नुपर्छ। वर्षा पाएका थियो, मायाले आधा कल्प श्राप दियो। तिम्रो बुद्धिमा सारा चक्र छ, यस चक्रको कहिले अन्त्य हुँदैन। फेरि वर्षा दिन बाबालाई अवश्य आउनै पर्छ। बाबा आउनु भएको छ, जान्नुहुन्छ? वर्षा लिनेछन् उनले जसले कल्प पहिले लिएका थिए। देवी देवता धर्म सिवाय अरू कसैले वर्षा लिन सक्दैन। पहिला ब्राह्मण नबनी देवता बन्न सक्दैनन्। पहिले हामी आत्माहरू निराकारी दुनियाँमा रहन्थ्यो, फेरि आउँछौ सुखको पाठ खेल्न। हमसो देवता बन्यो, फेरि क्षत्रिय वैश्य सो शूद्र बन्यो। हामी ही वर्णहरूमा आउँछौ। अहिले जो ब्राह्मण बन्छन् उनले आफूलाई ब्रह्मा कुमार ब्रह्मा कुमारी कहलाउँछन्। सम्झन्छन् हामी भाइ बहिनी भयो। के सम्झन्छन्? हामी आपसमा भाइ बहिनी भयो। फेरि विकारको दृष्टि रहन सक्दैन। जान्दछन् हामी पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्छौँ। बाबा र स्वर्गलाई याद गर्छौँ र यो एक जन्म पवित्र रहन्छौँ। यो हो मृत्युलोक। यो मृत्युलोक मुर्दाबाद भएर अमरलोक जिन्दाबाद हुनु छ। त्यहाँ 5 विकार हुँदै हुँदैन। सतयुगमा त्यही भएर सतयुगलाई के भनिन्छ? धाम भनिन्छ। बाबाले भन्नुहुन्छ लोक भन्दैन। रावण राज्य नै खतम हुनेछ। सतयुग त्रेतालाई राम राज्य, द्वापर कलयुगलाई रावण राज्य भनिन्छ। यही विश्व हिरा जस्तो थियो, अहिले कडी जस्तो बनेको छ। अब बाबा भन्नुहुन्छ तिमीलाई हिरा जस्तो जन्म दिन आएको छु, तिमी मेरो श्रीमतमा चल, नत्र तिमीले स्वर्गको सुख देख्न पाउँदैनौ। स्वर्गमा दुःखको नाम हुँदैन, अरू कुनै खण्ड रहँदैन। भारत खण्ड नै वास्तवमा प्राचीन खण्ड हो। केवल देवी देवताहरूको नै राज्य हुन्छ। त्यसैले यसलाई स्वर्ग भनिन्छ। आधा कल्प तिमीले स्वर्गको सुख भोग्यौ, फेरि रावण राज्य सुरु भयो। सतयुगलाई शिवालय भनिन्छ। शिव बाबाद्वारा स्थापना गरिएको छ। शिव बाबाले ब्रह्माद्वारा स्वर्गको स्थापना, शङ्करद्वारा नर्कको विनाश गराउनु हुन्छ। जसले स्थापना गर्छन् उनले स्वर्गमा पालना पनि गर्नेछन्। उनै विष्णुपुरीको मालिक पनि बन्छन्। शिव बाबाले नै शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ।
यस समयमा तिम्रो ब्राह्मण वर्ण हो, फेरि देवताहरूको वर्ण हुनेछ। अहिले तिमी ईश्वरद्वारा ब्राह्मण वर्णमा आएका छौ, फेरि तिमी ईश्वरीय वर्णमा बाबासँग परमधाममा रहन्छौ, फेरि त्यहाँदेखि देवता वर्णमा आउँछौ। सतयुगमा देवताहरूको नै एक राज्य थियो, त्यति बेला अरू कुनै खण्ड थिएन। पछि इस्लामी, वादी आदि आएका हुन्। अहिले तिमी पाण्डवहरूले योगबलद्वारा पाँच विकारलाई जितेर जगत जित विश्वको मालिक बन्छौ। लक्ष्मी नारायण सूर्यवंशी स्वर्गका मालिक थिए। उनीहरूलाई पनि सङ्गममा बाबासँग नै वर्षा मिलेको थियो। सङ्गम युग ब्राह्मणहरूको हो, जो ब्राह्मण बन्दैनन्, मतलब उनीहरू कलयुगमा छन्। बाबाले तिमीलाई वेश्यालयबाट निकालेर शिवालयमा लिएर जाँदै हुनुहुन्छ। अहिले तिमी हौ ब्रह्माका बच्चाहरू, ब्रह्मा कुमार कुमारी। तिमीहरू भाइ बहिनी भएर कहिले पनि विषपान गर्न सक्दैनौ। हो, गृहस्थ व्यवहारमा त रहनु नै छ, तर विकारमा जान सक्दैनौ। यस रावण राज्यमा रहेर कमल फुल समान पवित्र रहनु छ। फेरि यो प्रश्न उठ्न सक्दैन, सृष्टि कसरी बढ्छ? बाबाको आदेश छ, म पवित्र दुनियाँ बनाउन आएको छु नि। तिमी यो अन्तिम जन्म पवित्र बन्यो भने पवित्र दुनियाँको मालिक बन्न सक्छौ। यसमा नै अबलाहरूमाथि अत्याचार हुन्छ। रुद्र ज्ञान यज्ञमा असुरहरूका विघ्न पनि पर्छन्। बाबा भन्नुहुन्छ, श्रीमतमा चल्यो भने तिमी श्रेष्ठ बन्छौ। यति समयसम्म तिमी असुरी मतमा अर्थात् पाँच भूतहरूको मतमा थियो। म आत्मा हुँ, मलाई यस शरीरद्वारा पाठ खेल्नु छ, यो कसैले पनि थाहा छैन। आत्मा शालिग्रामलाई नै भनिन्छ। शालिग्राम पनि कुनै यति ठुलो हुँदैन, परमात्मा पनि कुनै यति ठुलो हुनुहुन्न। आत्मा अथवा परमात्मा तारा जस्तै हुनुहुन्छ। आत्मामा सारा पाठ भरिएको छ। आत्माले भन्छ, मैले एक शरीर छोडेर अर्को धारण गर्छु। पाठ खेल्नको लागि श्री नारायणको आत्माले भन्छ, श्री नारायणको रूप धारण गरेर यति जन्म राज्य गर्नेछु। आत्मामा नै सारा अविनाशी पाठ भरिएको छ। यसलाई नै ईश्वरीय ज्ञान भनिन्छ। भगवानुवाच परमपिताले आत्माहरूलाई बसेर पढाउनुहुन्छ, कुनै मनुष्यले पढाउँदैन। यहाँ बेहदको बाबाले पढाउनु हुन्छ। यो चक्र कसरी घुम्छ? यस सृष्टि चक्र र रचयिता वा रचनाको ज्ञानलाई कुनै मनुष्य मात्रले जानेका छैनन्। अहिले तिमी शिवले सतयुगमा राज्य गर्न लायक बन्छौ। तिमी जब लायक थियो त्यति बेला धेरै बुद्धिमान थियो।
अहिले बाबाले फेरि हिरा जस्तो बनाउन आउनु भएको छ। त्यसैले उहाँको श्रीमतमा चल्नु पर्छ नि। रावण मतले तिमीलाई कडी तुल्य बनाउँछ। तिमीलाई थाहा छ, यस दुनियाँको आयु 5000 वर्ष हो। यही पुरानो र नयाँ बन्छ। सतयुग त्रेता नयाँ द्वापर दुनियाँ, द्वापर कलयुग पुरानो दुनियाँ। बाबा फेरि दैवी दुनियाँ स्थापना गर्न आउनु भएको छ। तिमी आत्माहरूले 84 जन्म लिन्छौ। आत्माले नै यी अङ्गहरूद्वारा बोल्छ र सुन्छ। एक पुरानो शरीर छोडेर नयाँ लिन्छ। आत्माहरूलाई बाबाले यो ज्ञान दिनु भएको छ। हामी बाबासँग पहिले स्वीट होममा थियो, फेरि हम सो देवता क्षत्रिय वैश्य शूद्र बन्यो। अब हाम्रो यो अन्तिम जन्म हो। हामी ब्राह्मणहरूले स्वर्गको वर्षा लिएर देवता बन्छौँ, नयाँ शरीर धारण गर्छौँ। यो चक्र बुद्धिमा घुम्नु पर्छ। पवित्र रहनाले तिमी स्वर्गको चक्रवर्ती महाराजा बन्छौ। यो कुरा उनीहरूको बुद्धिमा आउँछ जो कल्प पहिले जसरी बनेका छन्, नत्र बुद्धिमा आउँदै आउँदैन। विश्वको इतिहास भूगोल बुझ्नु पर्ने हुन्छ। त्यस कसैले त बुझेर पनि यो पढाइ छोडिदिन्छन्। स्वर्गमा त आउँछन्, स्वर्गमा त आउँछन्, तर योगी बनेर विकर्म विनाश गर्दैनन्। त्यसैले सजाय भोग्नु पर्छ। स्वर्गमा आउँछन् तर प्रजामा पनि सानो पद पाउँछन्। स्वर्गमा पहिले पावन महाराजा महारानी थिए, उनै फेरि पतित राजा रानी बने। अब त पतित राजा रानी पनि छैनन्। फेरि अब बाबाद्वारा पावन राजा रानी बनिरहेका छन्। यो ईश्वरीय ज्ञान निराकार बाबाले नै पढाउनुहुन्छ। साकारमा यी ब्रह्माले पनि उहाँ निराकारद्वारा नै सुनिरहेका छन्। निराकार बाबा बसेर पढाउनुहुन्छ। यस ज्ञानद्वारा नै मनुष्यबाट देवता बनिन्छ। यस ब्रह्माको आत्माले पनि पढ्दछ, बच्चाहरूको आत्माले पनि पढ्दछ। राम्रो वा नराम्रो संस्कार आत्मामा नै रहन्छ। राम्रो संस्कार भए राम्रो घरमा जन्म लिन्छ। पढ्दा पढ्दै फेरि ज्ञान पनि छोडिदिन्छन्। मायाले आफूतिर खिच्छ। एकातर्फ छ रावणको मत, अर्कोतिर छ रामको मत। यस अन्तिम जन्ममा रामको मतमा चल्नु छ। रावणको जित हुनाले कहिले उता जान्छन्, फेरि रामसँग दुश्मन बन्न पुग्छन्। उनको लागि सजाय धेरै कडा छ। रामको दुश्मन बन्न पुग्छन्, उनको लागि कडा बाबा भन्छ धेरै कडा सजाय छ। तिमीले रामको शरण लिएका छौ, फेरि यदि विश्वासघाती बनेर रावणको शरण लियो भने रामको निन्दा गराउँछौ। तिम्रो बुद्धिमा छ यो वास्तवमा राम राज्य।
वास्तवमा राम राज्य र रावण राज्यको खेल बनेको छ। सतयुगमा सतो प्रधान, त्रेता सतो, फेरि द्वापर रजो, कलयुगमा तमो हुन्छ। तिमी अहिले सतो प्रधानमा जान्छौ। बाबा आएर सतो प्रधान बनाउनुहुन्छ। फेरि 16 कलाबाट 14 कलामा आउँछौ। फेरि रावणको सङ्गमा कलाहरू कम हुँदै जान्छ। अहिले कलयुगमा कुनै कला रहेन। सबैले भन्छन् हामी पतित भ्रष्टाचारी हौ। पतित दुनियाँको विनाश हुनु छ, पावन दुनियाँ स्थापना भइरहेको छ। बेहदका बाबाले बेहदको वर्षा दिनुहुन्छ। बेहदको बाबाले बच्चाहरूलाई जान्न सक्नुहुन्छ। अहिले तिमी भगवानको घरमा बसेका छौ। तिमी ब्राह्मणीहरू फेरि देवता बन्छौ। फेरि क्षत्रिय, वैश्य, शूद्र, यो चक्र हो। चक्रवर्ती तिमी ब्राह्मण हो। राजयोग सिकेर ज्ञान धारण गर्नाले चक्रवर्ती राजा रानी बन्छौ। त्यसैले पुरुषार्थ गरेर स्वर्गमा उच्च पद पाउनु छ। अच्छा, मीठे मीठे सिक्लते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। आज हामीले मुरलीमा के के सुने? आजको मुरलीमा हामीले के के पोइन्ट्स लिनुभयो, के मन्थन गर्नुभयो? राम्रो वा नराम्रो संस्कार आत्मामा नै हुन्छ। दुईवटा लोक हुन्छ। एउटा बाबाले भन्यो दुःखको लोक हुन्छ, सुखको धाम हुन्छ। सुखको लोक हुँदैन, सुखको धाम हुन्छ। बाबाको श्रीमतमा चले भने श्रेष्ठ हुन्छन्। अरू बाबा आउनुभएको छ यस पुरानो नर्क दुनियाँबाट लैजाएर स्वर्गमा लैजाउनुहुन्छ। बाबाले भन्नुभएको छ गृहस्थ व्यवहारमा रहेर पनि कस्तो बन्नेछ? कमल पुष्प समान। कमलको के विशेषता हो? किचडमा रहेर पनि न्यारा र प्यारा, कोही दाग लाग्दैन। त्यही भएर गृहस्थीमा पनि धेरै कुरा आउँछन्, त्यसमा नफसेर नउल्झेर कस्तो न्यारा र प्यारा बेदागी बन्नु छ। आज बाबाले सारमा भन्नुभएको छ, पहिलो, यस अन्तिम जन्ममा रामको मतमा चल्नु छ। धारणाको लागि मुख्य सार। पहिलो, यस अन्तिम जन्ममा रामको मतमा चल्नु छ। कहिले पनि रामको शरणबाट रावणको शरणमा गएर बाबाको निन्दा गराउनु हुँदैन। पहिलो, यस अन्तिम जन्ममा रामको मतमा चल्नु छ। कहिले पनि रामको शरणबाट रावणको शरणमा गएर बाबाको निन्दा गराउनु हुँदैन। दोस्रो, सजायबाट छुट्नको लागि योगी बनेर विकर्म विनाश गर्नु छ। पवित्र दुनियाँमा जानको लागि पवित्र अवश्य बन्नु छ। वरदान, बेहदको अधिकारलाई स्मृतिमा राखेर सम्पूर्णताको बधाई मनाउने मास्टर रचयिता भव। वरदान, बेहदको अधिकारलाई स्मृतिमा राखेर सम्पूर्णताको बधाई मनाउने मास्टर रचयिता भव। डिटेल, सङ्गम युग तिमी बच्चाहरूलाई वर्षा पनि प्राप्त छ। पढाइको आधारमा सोर्स अफ इन्कम पनि छ र वरदान पनि मिलेको छ। तिनै सम्बन्धले यस अधिकारलाई स्मृतिमा इमर्ज गरेर हर कदम उठाऊ। अहिले समय, प्रकृति र मायाले विदाईको लागि प्रतीक्षा गरिरहेका छन्। केवल तिमी मास्टर रचयिता बच्चाले सम्पूर्णताको बधाई मनाऊ अनि उनीहरूले विदाई लिनेछन्। ज्ञानको ऐनामा हेर, यदि यसै समय विनाश भयो भने म के बनुला, म के बन्छु? त्यो ज्ञानको ऐनामा हेर्नु छ। मैले ज्ञान कहाँसम्म धारण गरेको छु, त्यो ऐनामा हेरेपछि लास्टमा के थाहा हुन्छ, मैले के बनुला? त्यो आफूलाई आफूलाई चेक गर्नु छ। स्लोगन, हर समय हर कर्ममा ब्यालेन्स राख्यो भने, हर समय हर कर्ममा ब्यालेन्स राख्यो भने सबैको ब्लेसिङ स्वतः प्राप्त हुन्छ। हर समय हर कर्ममा ब्यालेन्स राख्यो भने सबैको ब्लेसिङ स्वतः प्राप्त हुन्छ। सार, मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई यस दुःखको लोकबाट निकालेर सुखको धाममा लैजान। धाम पवित्र स्थानलाई भनिन्छ। ओम शान्ति।
हर शिव की।
ओम शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान। ऊंच विचार शुभ कर्मों से, ऊंच विचार शुभ कर्मों से, जग में बनता सबसे महान, जग में बनता सबसे महान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान, बन जाए वो गुणवान।
नम्र जीवन से सबको वो सुख देता है। शीतल दृष्टि नम्र जीवन से सबको वो सुख देता है। जैसे बरसे झरझर बादल, दिल से दुआएं लुटाता है। निर्मल चिंतन निस्वार्थ भाव से, निर्मल चिंतन निस्वार्थ भाव से सुंदर रचता अपना जहां, सुंदर रचता अपना जहां। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान, बन जाए वो गुणवान। जैसे धार से पत्थर पिघले, कष्टों को सह कर खुद को बदले। जैसे धार से पत्थर पिघले, कष्टों को सह कर खुद को बदले। दृढ़ता की वो मूरत बनकर चलता विश्व कल्याण पथ पर। उसकी भावना बांटे करुणा, उसकी भावना बांटे करुणा। स्नेह शीतलता उसकी शान, स्नेह शीतलता उसकी शान। ईश्वर से जो प्रीत लगाए, बन जाए